नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी न्यू रोड स्थित विशाल बजार नजिकै छौँ। हामी आज स्मार्ट पार्किङ न्यू रोडमा हालसालै बनाइएको सिस्टमलाई हेर्न आएका छौँ। हामीले नजिकैको पार्किङ एसिस्ट्यान्ट साथीसँग सोध्यौँ र उहाँले भन्नुभयो अहिले ट्रायल फेजमा छ र निकट भविष्यमा सिस्टम सुचारू हुने जानकारी दिनुभयो। तसर्थ अहिले पार्किङ निशुल्क छ। काठमाडौँ महानगरपालिकाले Wheels Truly Yours Private Limited भन्ने कम्पनीसँग समन्वय गरी काठमाडौँको अति व्यस्त ठाउँहरूमा यस्ता पार्किङ सिस्टमहरूको सुरुवात गरेको छ। उक्त कम्पनीले न्यू रोड बाहेक दरबार मार्ग, प्युखा, खिच्चा पोखरी र धर्मपथमा पनि यस्तो पद्धति राखेको दाबी गरेको छ। सो कम्पनीले पार्किङ डिजिटल बोर्डहरू जहाँ कति स्पट खाली छन् लगायतका अन्य इन्फर्मेसनहरू कन्टिन्युसली डिस्प्ले हुन्छन् यस्ता डिजिटल बोर्डहरूमा र त्यसको साथसाथै 50वटा सीसीटिभी क्यामेराहरू पनि जडान गरिएको उक्त कम्पनीले दाबी गरेको छ र बिलिङ सिस्टम चाहिँ डिजिटली नै गरिएको पनि दाबी गरेको छ उक्त कम्पनीले। अहिले सिस्टम टेस्टिङ फेजमा नै भएकाले यसको असर तुरुन्तै देख्न नसकिए पनि पछि राम्रो हुने हामीलाई पनि विश्वास छ। साथीहरू, सिस्टम प्रयोग गर्नका निम्ति Android app Park Kathmandu download गर्नुपर्दछ र उक्त एप लन्च गरेपछि हजुरहरूलाई कुन ठाउँमा पार्किङ गर्ने हो र स्पटहरू कहाँ कहाँ खाली छन् भनेर पहिल्यै इन्फर्मेसनहरू आउँदछ र स्पट बुक गरेपछि 15 मिनटसम्ममै उक्त स्पट प्रयोग गरिसक्नु पर्दछ, नत्र उक्त स्थान अरूले नै अरू कस्टमरहरूमा नै जान्छ। आशा छ कम्पनीले तुरुन्तै iOS app पनि बनाउँछ, नत्र आइफोन युजरले कसरी युज गर्ने यस्तो सर्भिस। हामी उक्त कम्पनीलाई रिक्वेस्ट गर्दछौँ सबै बेसमा काम लाग्ने एप बनाउनका निम्ति iOS, Android सबै भर्जनको निमित्त एप बनाइयोस्। स्मार्ट पार्किङलाई टु व्हिलर्सले घन्टाको 25 तिर्नुपर्नेछ र चार व्हिलर्स अर्थात् गाडी कार्सहरूले घन्टाको 60 रुपियाँ तिर्नुपर्नेछ। डिजिटल बोर्डमा कन्टिन्युसली इन्फर्मेसन आउने हुँदा बुक नगरेका कस्टमरहरू पनि उक्त डिजिटल बोर्ड हेरी तुरुन्तै स्पट बुक पनि गर्न सक्नेछन्। यसरी यो पद्धति यी इलाकाहरू बाहेक अन्य ठाउँहरूमा पनि भविष्यमा बनाइने काठमाडौँ महानगरपालिकाले जनाएको छ। पर्सनल्ली म पनि धेरै समय धेरैचोटि न्यू रोड जाँदा पार्किङ नपाएर धेरै तडपिएको छु। विगतमा यस्ता धेरै घटनाहरू छन् जहाँ मैले धेरै समय गुमाएको छु पार्किङ खोज्ने क्रममा। अब यस्तो टेक्नोलोजीहरू आए पश्चात हाम्रो जिन्दगी सहज हुनेछ, समय बचाउनेछ, काठमाडौँ महानगरपालिकाले पनि रेभिन्यू जेनेरेट गर्न सक्नेछ भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा चाहन्छौँ। साथीहरू, बाबुराम सोती च्यानलमा यस्ता यस्तै भिडियोहरू प्रत्येक दिन जस्तो नै हेर्न पाइन्छ। तसर्थ यस्ता रोचक भिडियो तथा अन्य प्रसङ्गहरू नछुटाउनका लागि अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला। धन्यवाद।